संघीय संसदको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशन आइतबारदेखि शुरु भएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बैठकमा संसद सञ्चालन नियमावली मस्यौदा समेत पेश भएको छ। यही अधिवेशन अन्तर्गत जेठ 1 गते सरकारले संसदमा नीति तथा कार्यक्रम र जेठ 15 गते बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। आइतबारदेखि शुरु भएको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन, राष्ट्रिय चिकित्सा शिक्षा, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश भएका छन्।
सम्माननीय राष्ट्रपतिबाट चिकित्सा शिक्षा अध्यादेश 75 जारी भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम संघीय संसदको प्रतिनिधि सभामा यो अध्यादेश प्रस्तुत गर्दछु।
यसअघि संसदमा पेश भइसकेका तीनवटै अध्यादेश प्रतिस्थापन विधेयक सरकारले संसदमा नलगेका कारण फेरि पेश भएका हुन्। आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पनि पेश गरिएको छ। समितिले टुङ्गो लगाएको मस्यौदा प्रतिवेदनमा फरक मत पनि समावेश गरिएको छ। संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गते अपराह्न 2 बजेसम्मको समय समेत दिइएको छ।
मान्य सदस्यहरू, आज प्रस्तुत भएको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2075 माथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो संशोधनको सूचना मिति 2075 साल वैशाख 25 गते दिनको 2 बजेसम्म कार्यव्यवस्था शाखा, प्रतिनिधि सभा, संघीय संसद सचिवालय, सिंहदरबारमा राख्नुहुन अनुरोध गर्दछु।
संसदको अर्को बैठक बुधबारका लागि बोलाइएको छ। बुधबारको बैठकले संसद कार्य सञ्चालन नियमावली पारित गर्ने र प्री बजेट छलफल शुरु गर्ने संघीय संसद सचिवालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।